बालेन शाह संसदमा बोलेन भने जुन कुरा उठ्या छ नि, म यसमा अलिकति पनि उ छैन, म त खुसी छु।
साथीहरू नमस्कार, मेरो सम्पूर्णमा म अग्नि उप्रेती। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ, के भन्न चाहनुहुन्छ? उहाँ सिस्टरको कुरा कस्तो लाग्यो तपाईँहरूलाई? उहाँ सिस्टरको कुरा 100% सही कुरा हो नि, बुझ्नेले यसरी बुझेको हुन्छ। त्यही त भनिन्छ नि, बुझ्नेलाई श्रीखण्ड नबुझ्नेलाई खुर्पाको बिँड भनेर। 35-40 वर्षसम्म बोल्नेले के गरे यार यो देशमा? 35-40 वर्षदेखि बोल्नेले के गरे? प्रचण्डले बोलेको थियो त 10 वर्षभित्रमा यो देशलाई दक्षिण एसियाभन्दा अगाडि लान्छु लान्छु भनेर। के यो देशलाई दक्षिण एसियाभन्दा अगाडि लग्यो प्रचण्डले? प्रचण्डले बोलेको थियो त 15 वर्षभित्रमा यो देशलाई सिङ्गापुर जस्तै बनाउँछु भनेर। बनायो सिङ्गापुर जस्तै। अनि उखान तुक्के गफाडी केपी ओलीले भनेको थियो त, बोलेको थियो त, अब सिलिन्डरको चुलो, सिलिन्डर ग्यास काँधमा बोकेर हिँड्ने दिन समाप्त गरिदिन्छु, हावाबाट चुला, चुलामा ग्यासको पाइप हुलिदिन्छु भनेर बोलेको थियो त। हावाबाट चुला, चुलामा ग्यासको पाइप बलिराखेको होला नेपाली जनताको। अनि रेल कुदाइदिन्छु, झन्डा फहराएर पानी जहाजमा सामान बोकेर कुदाइदिन्छु भनेको थियो त, बोलेको थियो त। कुदिराखेको छ सामान बोकेर झन्डा फहराएर पानी जहाज। अनि शेरबहादुर देउवाले बोलेको थियो त, होल्याप ल्याप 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 होल्याप ल्याप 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 गरेर बोलेको थियो त। खोइ के गरे 35-40 वर्षसम्म यिनीहरूले? 35-40 वर्षसम्म काङ्ग्रेस एमाले माओवादीले सिन्को भाँच्न नसकेको 2 महिनामा आज बालेन शाहले गरेर देखाएको छ। बोलेर के हुने रहेछ, के हुन्छ बोलेर? नबोली काम गर्नेले काम गर्छ, नबोली गर्नु नै बेस हुन्छ। किनभने हिजडाहरूसँग आएर बोलेर फाइदा केही पनि हुनेवाला छैन। हिजडाहरूसँग बोलेर केही फाइदा हुँदैन। आफ्नो काम आफ्नो कर्तव्य पुरा गर्दै जाने हो, हो कि होइन साथीहरू? कस्तो लाग्छ तपाईँहरूलाई? आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र फुल भिडियो हेर्नुहोला। हस् त नमस्कार, जय देश जय नरेश।